हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। साथीहरू, आज चाहिँ म छोरालाई स्कुल लाँदैछु। मेरो छोरा चाहिँ यता उता होइन हिँड्दैछ। स्कुल जानु भनेपछि हुरुक्कै भएर हिँड्छ। अनि आज कस्तो हावा चलिरहेछ क्या, सिरिरी चप्पल लाएर हिँडेको। आछि मेरो बुथुले कत्रो कराएको पर मान्छेले हेर्नुभयो, मान्छेले हेर्नुभयो है तिमीलाई। माथि उकालो होइन, 5 मिनट बाँकी छ छोरा, छिटो हिँड। उकालो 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 हिँड्नुहोस्। हास, कहाँ जानुभएको तपाईँ? स्कुल? ए गाडी आयो, गाडी। ए होइन रहेछ। स्कुल हिँड्नु भएको? डन भएर हिँड्छ नि केटो। छिटो हिँड न, तल गाडी आइसक्यो त बेबी, हेर नपत्याएको, छिटो हिँड। गाडी आयो, गाडी गाडी आयो नि त कान्छा, गाडी आयो। ल होइन, यसरी गाडी आउँछ। गाडी गाडी भन, गाडी मामु भन। हिँड ने भन न, ने भन न, ने भन न। छिटो हिँड है, अगाडि अगाडि। फेरि कुदा फेरि। आज चाहिँ त्यति गाडी आएको छैन रहेछ साथीहरू। यहाँनिर बा त्यो गाडी होइन, गाडी होइन। बाई बाई भन्नु ल, बाई बाई, माया गरिदिनु। त्यो त होइन छोरा, यता उकालो। नकले, त्यो त होइन, उकालो, यता उकालो। गाइस, म चाहिँ छोरा लिन जाँदैछु। अघि पुरै राखेर आएँ, फेरि ल्याउन जाँदैछु। यो कुहिने फोहोर पनि फाल्दै जानु पऱ्यो भनेर यति छ, त्यो लिएर जाँदैछु साथीहरू। आ छि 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 नै के नि यस्तो। कहिले यो जाडो महिना जाने हो? छि, एक महिना बाद बाँकी छ अझै साथीहरू। मर्ने बेला भयो। वासिङ मेसिन जामेर यो चिसोले गर्दाखेरि कि हाम्रो चाहिँ त्यो अलिक बाहिरै छ नि त, त्यही भएर जामेर 2-3 दिन यस्तो तनाव भएको थियो। अनि हिजो बेलुका बनाएर चाहिँ आजदेखि चाहिँ मैले युज गर्नु थालेँ साथीहरू। नत्र भए चाहिँ हातले कपडा धुनुपर्ने, अब धेरै जस्तो सक्सहरू अनि छोराको कपडाहरू धोइबस्नुपर्छ, अनि गाह्रो हुन्छ क्या। साथिया तूने क्या किया। यहाँ फाल्नुपर्छ गाइस फोहोर चाहिँ। कति धेरै प्याज फाल्यो। सो साथीहरू, मैले छोरा लिएर आउँदैछु। यो चाहिँ सानोलाई, यो चाहिँ नेहाङ हजुर भन। के हेर्नुभएको साथीहरू? तिम्रो साथीहरू गइसक्यो। उता गयो साथी। बाई बाई भन्दैन त नि। बाई साथी भन, छिङ्गु भन, बाई छिङ्गु भन। मामुले माया गरेको छैन है आज। जाओस् न नि, भोलि भेट हुन्छ, भोलि जाने ल। गल्यो।
यहाँ आएपछि अर्कै आनन्द आउँछ, तातो हुन्छ, बाहिर चाहिँ हावा हानेर जाडो भएर नि नि अँ भन्दा त गल्यो मलाई। गऱ्यो आफै खोल्यो पन्जा चाहिँ। ब्याग निकाल, आफै ब्याग निकाल। त्यति पनि थाहा छैन। गुड मर्निङ साथीहरू। टोपी लु, दादालाई फोन गर त्यहाँबाट। हेलो भन, हेलो दादा भन, हेलो एबुसेयो भन न, एबुसेयो, हेलो। टोपी पनि झटी। अँ आया, यो खोल, मैले दुईवटा सुरुवाल लगाइपठाएको छु साथीहरू। यो प्यान्ट चिसो छ, यो प्यान्ट चिसो छ होइन, अनि यो चाहिँ तातो छ होइन, यो पनि त्यति तातो त होइन। के अरे, किन हो मेरो टोपी चाहिँ? यो खोल्नु किन, किन छान्नु टोपी चाहिँ, किन खोल्नु? मेरो पालो आएर ल मामु माया गर। भएन, यता माथि। बाई, नमस्ते, नमस्ते माया, भरे आउँछु। हस्, तिमीले पो भरे आउँछु भन भनेको। भरै भरै भन न, हस् भन ल, ल बाई हस् भन। हेर जबरजस्ती नाटक, हाँस चाहिँ उठ्नु पर्यो छैन। स्कुलमा गोल खेल्नु भयो भएन? कसरी खेल्नु भयो गोल? कसरी? यो त मोबाइल हेलो भन, हेलो दादा। साथीहरू, मैले चाहिँ गिली माम र यो भुटेको आलु, अनि त्यसपछि मेरो छोराले चाहिँ यहाँ खाँदैछ। लु फेरि खाऊ त छोरा, कस्तो डराइ डराइ खाँदैछ क्या, तातो हुन्छ भनेर। काँटाले खाऊ न, काँटाले हो त्यसले हामा गर त्यसले। किन ए यसो गर्छ? अनि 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 पोख्छ। साथीहरू, मेरो छोराले चाहिँ आफै खाना खान्छ सधैँ पनि। स्कुल जानु थालेदेखि चाहिँ आफै खानु थालेको छ। हामीले खुवाइदिनु खोज्यो भने चाहिँ मान्दैन। त्यो गालामा अल्झेर अप्ठ्यारो भएछ, च्यापेमा अल्झिरहेछ। Good boy, good boy. पानी लु। ए मै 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 अच्छा। लु भयो, फेरि फेरि आमा। आज चाहिँ मैले गिलीमाम पकाएको, किनभने छोरालाई टोइलेट गर्नु अलिक गाह्रो भएको जस्तो भइरहेछ हिजोदेखि। त्यही भएर मैले गिलीमाम पकाएको। स्कुलमा के के खानु कुराहरू के दिन्छ पनि त्यो चाहिँ थाहा भएन। मामु भन, मामु भन न। अब आइहाल्यो मेरो अगाडि फेरि, ठ्यास्सै ठ्यास्सै आइहाल्यो है, ठ्यास्सै। धेरै खाऊ छोरो, फेरि रातभरि दुःख दिन्छ हौ। मेरो छोराले धेरै खायो भने त राम्रो हुन्छ नि। ल पर हेर, म उहाँ मोबाइलमा कसरी खाने तिमी? हाम्मा गर्ने कसरी हाम्मा गर्ने? ल यहाँ बस त, म हाम्मा गराइदिन्छु। ल बस। मैले चाउचाउको मसला लाएर खाना खाएको, उसले पनि लाउने अरे हौ। पिरो छ खै, खाऊ।
खायो है झुक्केर। प्याजलाई गोल खेलेर सबै ढुट्टो बनाएर राखेको छ। त्यो कभरहरू के गरेको छोरो? दिउँ, बाबाले गोल किनेर ल्याइदिनुहुन्छ अरे, अनि खेल्ने हस्। देख्न सक्नुहुन्छ साथीहरू, मेरो छोराले चाहिँ उसको बाबाको हाफ प्यान्ट लाएर हिँडिरहेछ। कति हाँस्नु के। अलि पर जाऊ त नानी, अलि पर जाऊ न, अलि पर उपर जाऊ त, म हेर्छु कस्तो देख्यो तपाईँलाई। उपर जाऊ, गएर नाच त, छिटो जाऊ न, हातले टिप न, हातले छिटो जाऊ। यति चकचक बिगार सिङ्गे प्याम्पस न्यालेर राखिरहेछ। सुरुवाल मरी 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 लायो, अनि माथि तान्दो रहेछ, झर्दो रहेछ। मेरो पालो बाँध्दै झार। के फेटा बाँधिदिनु? किन फेटा बाँध्नु अरे? नाटकै बढी हौ, नाटकै बढी। मम्मीलाई हाँस उठाउनु खोजेको। ए मम्मी हाँसेको मनपर्छ? तिमीलाई आया हात चाहिँ पियो मेरो। साथीहरू, मेरो छोरा चाहिँ भएभरको मजा लिएर यहाँ गन्दैछ। 1 2 भन न। ए फेरि गर्न, फेरि गर्न छोरा, फेरि गर्न। 1 2 भन्दै गर्दा न, यतापट्टि फर्कन, यतापट्टि, यतापट्टि यहाँ बस के यसरी। लु गर्न त, यहाँ राख, लु यहाँ गन्दै राख। 1 2 2 भन्दैछ। 1 2 खोइ 1 2 3 वाउ पनि भन्दैछ। 3 वा ये भन। वाउ, यहाँ पछाडि पनि छ, यहाँ छ एउटा। 1 2 चाहिँ राम्रो भन्छ साथीहरू। मेरो यहाँ पछाडि छ त यहाँ एउटा हो, त्यो टिपन हो, त्यो पनि राख, यहाँ राख। वाउ, के भन्छ हौ? 1 2 1 2 1 2 1 2 हो, त्यहाँ पनि राख। ए सो साथीहरू, म चाहिँ राति राति कहाँ जाँदैछु एक्लै भनेर भन्नुहुन्छ होला हजुरहरूले। म चाहिँ साथीहरू मार्केट जाँदैछु। यतिखेर 9:30 भइरहेछ यहाँ चाहिँ। अनि अरू बेला चाहिँ नवीनले सधैँ नानीलाई चक्लेटहरू ल्याइदिनु हुन्थ्यो। अनि त्यही सम्झेर छोरा चाहिँ आज चाहिँ बेसकन रोयो क्या। अनि त्यसपछि म चाहिँ यहाँ नजिकैको मार्केट आएको छु साथीहरू, चक्लेट किन्नको लागि। अरू बेला हुन्थ्यो, फेरि आज चाहिँ सकिरहेछ। अनि साह्रै झगडा गरेँ, अनि म चाहिँ मार्केट निस्केको साथीहरू। म मार्केट पनि आइपुग्न लागेँ। छोराछोरीले चाहिँ साथीहरू यतिसम्म दुःख दिन्छ कि कुनै बेला हँसाउँछ, कुनै बेला रुवाउँछ भन्छ, त्यस्तो नै भयो। अनि म चाहिँ साथीहरू मार्केट आइपुगेँ। यहीँ छ, नजिकै छ धन्न। टाढा भएको भए त अब जाने कुरा हुँदैन थियो, नजिकै छ र चाहिँ म त होस् नजाउँ, एकछिन जाउँदा केही हुँदैन भनेको। फेरि नवीन चाहिँ मान्नुहुन्न क्या, त्यो नानी रोएपछि उसलाई आधी मासु हुन्छ, अनि गइदेऊ न हो गइदेऊ न भन्नुभयो। त्यही भएर म चाहिँ आएको साथीहरू। यस्तो चिसो भइरहेछ। मार्केट आइपुगेँ म।
र साथीहरू, म चाहिँ मार्केटबाट पनि निस्किसकेँ। दुई खालको चक्लेट बोकेको छु, क्रिमवाला, त्यसपछि रोटी। यो चाहिँ मैले कहिले पनि लगेको थिइनँ, यो रोटी चाहिँ अरू बेला पनि लगिरहन्छु। दुई खालको लगेको छु गाइज। ए खुसी हुन्छ होला मेरो छोरा आज। लास्टै जाडो भयो साथीहरू। यहाँ जिउतिर त ठिकै छ, मुख र गाला चाहिँ ठिटाएर मरे। सो साथीहरू, अनि मेरो भिडियो चाहिँ अब यहीँ इन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू, like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।